ओके, नमस्कार। सर मिसहरूले पिएमटी फारम चाहिँ इमिसबाट कसरी डाउनलोड गर्ने, भर्ने भन्ने विषयमा चासो राख्नुभएको हुनाले मैले सरसर्ती त्यो पिएमटी फारम डाउनलोड गर्ने तरिका चाहिँ भन्न गइरहेको छु। जसको लागि हामीले हामीसँग कम्प्युटरमा रहेको कुनै पनि ब्राउजर जसरी इमिस खोल्छौँ त्यस्तै गरी जान सकिहालिन्छ। मैले चाहिँ यो चाहिँ इजिट ब्राउजरलाई एकचोटि खोल्छु। यसरी खोलेँ। अब यहाँहरूले इमिसमा जानुको लागि त जानिहाल्नुहुन्छ, त्यसको लागि मैले भनिरहनु परेन। मैले चाहिँ मोबाइल एप्स जस्तै गरी यस्तो गरी टु लाइन एप्सहरू यस्तै गरी मिलाएर राखेको छु। यहाँबाट मैले चाहिँ सिधै यो वेब बेस इमिसमा जानको लागि यसरी आइकन क्रिएट गरेर राखेको छ। यहाँहरूले पनि सक्नुहुन्छ, यो इज्ड ब्राउजरमा गर्न सकिन्छ यस्तो काम। अनि इमिसमा जाउँ। अब यसपछि लगइन गर्नुपर्ने हुन्छ। हाम्रो युजर आइडी पासवर्ड चाहिँ त्यहीँ राखिरहेकै छ। मैले लगइन गरेँ। यस्तो अवस्थामा छ, हाम्रो आफ्नै विद्यालय खुल्यो भन्ने कुरा माथि थाहा भयो। यहाँहरूले यो स्कुलको नाम भएको छेउको दायाँपट्टि एउटा मान्छे जस्तो चिन्ह छ, यो चिन्हमा लाने लगेपछि औँला चाहिँ हात जस्तो बन्छ। यसमा एकचोटि क्लिक गर्नु। त्यसपछि यहाँ डाउनलोड भन्ने छ। यो डाउनलोडमा एकचोटि क्लिक गर्न साथ यहाँनिर कबुलियतनामा, विपन्न छात्रवृत्ति अनि यो पिएमटी नोटिस, पिएमटी फारम अनुसूची छ। यहाँहरूले यो 4 नम्बरको पिएमटी फारम भन्नेलाई यो ड्रप डाउन लिस्टमा यसरी एकचोटि क्लिक गरिदिनु भयो भने यो पिएमटी फारम चाहिँ यहाँ डाउनलोड भयो। यहीँ देखाइहाल्यो। हामी यहीँबाट ओपन गरेर पनि हेर्न सक्छौँ। यो फारम हुन्छ, यो डाउनलोड भयो। यो फारमलाई फाइनल रूपमा कक्षा 5 र कक्षा 8लाई चाहिँ विपन्न लक्षित भन्ने शीर्षक भएको हुनाले अब हामीले त्यही अनुसारको चाहिँ छात्र छात्राहरू खोज्नुपर्ने भयो र त्यो उनीहरूको आफ्नो स्थायी बसोबास भएको अनुसारको डाटा चाहिँ हामीले यो फारममा भरेर कलेक्सन गर्छौँ। र त्यसपछि अब सेकेन्ड प्रोसेस भनेको यो हामीले ल एकछिनको लागि यो भरियो भनेपछि अब दोस्रो स्टेपमा हामी अब यसलाई चाहिँ म ड्यासबोर्डतिर आएँ फर्केँ। यसपछि यो मेनुमा हामी यहाँ तल हेर्दै जान्छौँ। यहाँ इआई, पिएमटी र युएमएस भन्ने छ। यसमा एकचोटि क्लिक गरौँ। यहाँनिर बेसिक इआई र पिएमटी भन्ने दोस्रो मेनु छ। यो पिएमटी भन्नेमा जान्छौँ हामी। यसरी जाउँ र यहाँनिर आफ्नो स्कुलको इमिस आइडी आइरहेकै छ। यदि छैन भने पनि यहाँनिर हामीले ल्याउन सक्ने अवस्था यहाँ अलरेडी आउने रहेछ। यहाँनिर एरो छैन। यहाँ चाहिँ इयर चाहिँ हामीले सेलेक्ट गर्नु पऱ्यो। जस्तै 2081को लागि हामी छान्दैछौँ, 81 चुज गर्नु पऱ्यो। सिलेक्ट क्लास भनेको ठाउँमा हामीले 5 र 8लाई गर्छौँ, त्यस कारण 5 चुज गर्छौँ र यहाँनिर लोडमा क्लिक गर्ने बित्तिकै हाम्रो कक्षा 5मा अध्ययनरत सबै छात्र छात्राहरूको लिस्ट यहाँनिर हेर्न सकिन्छ। यहाँ धेरै भयो भने यहाँनिर मोर देन अरू यहाँ 25भन्दा माथि सो गर्न सक्ने अप्सनहरू आउला। मसँग थोरै मात्रै छ, त्यही भएर सायद त्यो अप्सन आएन। यसरी जान्छौँ र हामीले कसलाई चाहिँ पिएमटी फारम भरेर रेडी गरिएको छ उसको चाहिँ यो एक्सन बटनमा गएर यहाँनिर पिएमटी इन्ट्री भन्ने अप्सनलाई एकचोटि क्लिक गर्छौँ है। अब यो अहिले तत्कालको लागि इरर भयो, किनभने अब यसको चाहिँ यतापट्टि हामीले यो फोन नम्बर लगायतको सायद उसको स्टुडेन्ट डिटेल्सभित्र सबै कुराहरू फाइनली भरेको छैन होला। त्यो भएर यसले चाहिँ सबै कुरा चाहिँ भरिएको छैन भन्ने कुरा गर्यो होइन। चाहिँ यो डाटा कम्प्लिट भएको छैन। यो कम्प्लिट डाटा चाहिँ हामीले कहाँदेखि गर्ने भने यो स्टुडेन्ट रेकर्डमा गएर स्टुडेन्ट इन्फर्मेसनमा गयो अनि सिलेक्ट इयरमा 81, क्लासमा 5, त्यसपछि लोड गरियो। अब 5 कक्षाको स्टुडेन्ट आयो। यहाँभित्र पनि एक्सनमा गयो, यहाँनिर एडिटमा जाने र यहाँनिर बाँकी कुनै कोठामा जस्तो गार्जियन कन्ट्याक्ट नम्बर यहाँनिर खाली छ होइन, यस्तै यस्तै अब यहाँ पनि खाली छ है। यसरी हाम्रो कन्ट्याक्ट नम्बरहरू चाहिँ यो भरेको हुनु पऱ्यो। यहाँ कुनै पनि फिल्डहरू चाहिँ खाली हुनु भएन। यसरी हामीले यहाँ भएको कुराहरू, यहाँ दिएको कुराहरू चाहिँ फाइनल रूपमा भर्नै पर्यो। र विशेष गरी अझ चाहिँ यहाँ यो रातो स्टिकर लगाएको चाहिँ त नभरिकन त हामीलाई यो फाइल अपडेट गर्न पनि दिँदैन। तैपनि अब त्यो त हामीले नर्मली भरिसकेका छौँ र पनि यो बाँकी रहेको खाली ठाउँमा पनि हामीले चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि हामी अपडेट बटनलाई क्लिक गर्छौँ। यो अपडेट सक्सेसफुली भइसकेपछि फेरि हामी चाहिँ त्यो बच्चाको लागि चाहिँ यो यसपछि हामीले यसलाई ब्याक गरौँ र यो पिएमटी भन्नेमा फेरि पनि गएर यहाँ पिएमटी फारम, त्यसपछि अघि नै मैले भने चाहिँ सेट इयर, त्यसपछि फेरि चाहिँ यहाँ क्लास होइन, त्यसपछि लोड गर्छौँ। अब बच्चाको लिस्ट आइसक्यो। यसलाई एक्सनमा जान्छौँ, पिएमटी इन्ट्रीमा जान्छौँ। ल अब हामीले जे जे कुरा भरेको छ त्यसको त्यसको चाहिँ अब यहाँ फुल डाटा आयो। त्यही जस्ताको जस्तो अहिलेको फारम यहाँनिर आइसकेको छ। अब हामीले उहाँ त्यो प्रिन्ट गरेको फारममा जे कुरा भरिएको छ त्यो चाहिँ यहाँनिर भर्न मिल्छ, सहजै भर्न मिल्छ, टिक लगाउने ठाउँमा टिक लगाउन मिल्छ। यसरी हामीले अब जे पनि गर्न मिल्यो होइन। यहाँनिर जे जे छ त्यो चाहिँ अब साधन छैन भने छैन भन्नु पऱ्यो। यसरी यो सबै फारमहरू हामीले एकदम मेहनत गरेर सबै भर्नु पऱ्यो। अन्तिममा भरिसकेपछि यहाँ सेभ बटनमा क्लिक गरेपछि त्यो भरिँदै जान्छ। हामीले यसै गरी चाहिँ अरू सबै बच्चाहरूको ब्याक टु लिस्टमा फेरि आउनु पऱ्यो, लिस्टमा आइछ होइन। अनि त्यसपछि सेकेन्ड अर्को कसको छ त्यसलाई पनि पिएमटी इन्ट्री गर्ने, यसको भरिसक्ने, सेभ गर्ने, फेरि ब्याक टु लिस्टमा जाने। यसरी हामीले चाहिँ नि यो फारमलाई भरेर चाहिँ अनलाइन अपडेट गर्न सकिन्छ। हस्, मैले आज यो पिएमटीको बारेमा चाहिँ थोरै यहाँहरूलाई जानकारी गराएँ। यदि यहाँहरूले चाहिँ प्राविधिक सपोर्टको लागि आवश्यक पऱ्यो भने मेरो नम्बर ग्रुपमा म छँदैछु, यहाँहरूसँग जतिखेरै पनि सहकार्यको लागि तयार छु। 9841401086मा यहाँहरूले प्राविधिक सपोर्टको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।